साथीहरू नमस्ते। यहाँहरूमा अहिले चाहिँ नेपाल स्टक एक्सचेन्जको डेली टाइम फ्रेमको चार्ट ओपन भइसकेको छ। यहाँहरूमा म चाहिँ आज नेप्सेको विकली र मन्थली दुवै क्लोजिङ भएको कारणले डेली टाइम फ्रेम र विकली र मन्थली दुवै टाइम फ्रेमको आधारमा नेप्सेको चार्ट एनालाइसिस गर्न गइरहेको छु। हेरेर प्रतिक्रिया दिनुहोला। यो कुनै ट्रेडिङ गर्नको लागि दिइने सल्लाह सुझाव नभइकन विशुद्ध शैक्षिक सामग्रीको रूपमा आफूले अध्ययन गरेको निष्कर्षहरू चाहिँ इन्टरनेटको माध्यमबाट यहाँहरूलाई पनि अध्ययनका लागि सहज होस् भनेर प्रस्तुत गरिएको मात्र हो र यो भिडियोको आधार नै एउटा एजुकेसनल अथवा शैक्षिक प्रयोजन मात्र भएको जानकारी गराउँदै अब चाहिँ चार्टतिर प्रविष्ट गर्न चाहन्छु। नेप्सेमा चाहिँ यसअघिको भिडियोमा मैले सुपर बुलिस अथवा हुने हो भनेदेखि चाहिँ यो जुन अर्डर ब्लक छ, यो 22 जनवरीवाला, सायद यो 22 जनवरीमा बनेको यो अर्डर ब्लकलाई रेस्पेक्ट गरेर चाहिँ मार्केटले जुन ह्यामर क्यान्डल बनाएको थियो, त्यो ह्यामर क्यान्डल बनेपछि चाहिँ कन्फर्मेसन आयो भने चाहिँ सुपर बुलिस भएर यो अस्ति बनाएको हाई 2788को हाई चाहिँ ब्रेक गरेर गयो भने चाहिँ मार्केट 2825 कम्तीमा र म्याक्सिमम् 3000सम्म जान सक्ने सम्भाव्यतालाई प्रस्तुत गरेको थिएँ। त्यो नभइकन अस्तिको कारोबारको दिन चाहिँ नेप्सेमा नेगेटिभ क्यान्डल अथवा रेड क्यान्डल बनेको छ डेली टाइम फ्रेममा। अबको इमिडिएट सपोर्ट चाहिँ यदि यो अस्ति जुन 28 जनवरीमा बनेको ह्यामर क्यान्डलको लो ब्रेक गरेको खण्डमा चाहिँ त्यो लो ब्रेक भइसकेपछि चाहिँ हामीले सपोर्ट खोज्ने पर्दा चाहिँ हाम्रो सपोर्ट जोन चाहिँ यो 2695देखि 2648सम्मको जोन हेर्नुपर्ने हुन्छ र त्यहीँबाट चाहिँ मार्केट मासतिर आउँछ भन्ने चाहिँ विश्वसनीयता चाहिँ मलाई छ, किनभने यो हामी बुलिस यो ट्रेन्ड लाइनको अब रूपमा हेर्दा पनि बुलिस जुन सुरु भएको छ यो बुलिस लाइन, त्यो बुलिस लाइनलाई चाहिँ रेस्पेक्ट गर्छ भन्ने चाहिँ मलाई जहाँसम्म विश्वास लाग्दछ। यहाँनिर हामी हेर्न सक्छौँ। त्यसपछि विकली चार्ट हेर्ने हो भने चाहिँ विकलीमा पनि करेक्सनको सङ्केत देखिने गरी हाम्रो सुटिङ स्टार क्यान्डल स्टिक चाहिँ यो हप्ताको क्लोजिङले दिएको छ। यसले चाहिँ हाम्रो अब मार्केटमा चाहिँ यो नेप्सेको मार्केटमा चाहिँ करेक्सनको प्याटर्नतिर मार्केट गएको हो कि भन्ने देखिन्छ र यो करेक्सन चाहिँ हामीले मिटिगेटरको रूपमा यो रातो क्यान्डलको हाईसम्म जुन छ, यो हाई 2653 यहाँसम्म आएर चाहिँ बुलिस सेन्टिमेन्ट अथवा बुलिसनेस कायम रहने हो भने यहाँबाट चाहिँ फर्किनुपर्छ जस्तो चाहिँ देखिन्छ। त्यसपछि मन्थली क्यान्डल आयो भने मन्थली क्यान्डलले चाहिँ हामी जुन नोभेम्बरमा बनेको थियो मन्थली क्यान्डल, त्यो नोभेम्बर पछि डिसेम्बरमा बनेको क्यान्डल चाहिँ नोभेम्बरको क्यान्डलको इनसाइड बार बनेको थियो। त्यस कारणले यो नोभेम्बरको क्यान्डललाई हेरेर गर्दाखेरि चाहिँ हाम्रो क्यान्डल गन्दाखेरि दुईवटा क्यान्डल चाहिँ ग्रिन क्यान्डल बनिसकेका छन्। यसको अर्थ चाहिँ नोभेम्बरको क्यान्डलको हाई यो जनवरीको क्यान्डलको हाईले ब्रेक गरेको कारणले अब यो हाईको लिक्विडिटी लिएको कारणले यो अनुसारको भोल्युम पनि आएको छ, नोभेम्बरको हाईको लिक्विडिटी लिएको छ। र अब हामी डाउन साइडतिर आइरहेका हुनाले यो जुन जनवरीको क्यान्डलको मिड पोइन्ट छ, यो जुन जनवरीको क्यान्डलको मिड पोइन्टसम्मलाई चाहिँ हामीले डाउन साइडको करेक्सनको प्याटर्न के अरे सपोर्ट एरिया मानेर हेर्दाखेरि यो करेक्सनको प्याटर्न चाहिँ जुन 2695 2696 देखेको छ, त्यो चाहिँ हाम्रो सुपर बुलिसनेस जोन मैले जुन देखाएको थिएँ यस अगाडिको भिडियोमा डेली टाइम फ्रेममा हेर्दाखेरि यो जुन 2600 2715देखि 2693 यहाँ जुन देखिएको छ यो 2690, त्यही यो अर्डर जुन 22 जनवरीको अर्डर ब्लक छ त्यसलाई नै देखाउँछ। भन्दाखेरि हामी चाहिँ मार्केटमा मन्थली चार्ट हेऱ्यौँ भने पनि पोजिटिभै देख्छु म चाहिँ। त्यस कारणले मार्केट कि करेक्सन आए पनि हामी बियरिस तरिकाले धेरै तल आउने छ, जुन 2300 2200को आकलन गरिएको छ 2300 2400 मुनिको त्यहीँ चाहिँ आउँदैन कि जस्तो मेरो चाहिँ अध्ययनले मलाई भनिरहेको छ। हजुरहरू आफ्नो अध्ययनको आधारमा त्यही अनुसारको ट्रेडिङ स्ट्राटेजी बनाएर ट्रेड गर्नुहोला भन्दै मेरो भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।